नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। लुम्बिनीमा थपिए 5 मन्त्री, एमालेबाट 4 र जसपाबाट 1 जना मन्त्री थपियो। नयाँ मन्त्रीको शपथ शुक्रबार हुने। भारतमा रवि मोदी भेटवार्ता, प्रधानमन्त्री बालेनको अभिव्यक्तिले चिसिएको नेपाल भारत सम्बन्ध सुधार्ने प्रयास। भैरवामा बन्यो 70 लाख लागतको विद्युतीय शवदाह गृह। विद्युतीय शवमा रहेन आफन्तको आकर्षण, शवदाह गृह अलपत्र। भारतको दिल्लीमा भीषण आग लागि। मालवीय नगरमा रहेको रेस्टुरेन्टमा आग लागि हुँदा 21 जनाको मृत्यु, हातहात हुनेको संख्या अझ धेरै। र फिफा विश्वकपका लागि खेलाडी छनौट, हरेक देशका खेलाडी फरक फरक उमेर समूह र फरक फरक क्षमताका, तयारी तीव्र। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारमा 5 मन्त्री थपिनु भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले नेकपा एमालेबाट 4 जना र जनता समाजवादी पार्टी जसपाबाट 1 जना मन्त्री नियुक्त गर्दै मन्त्रालयको जिम्मेवारी समेत तोक्नु भएको छ। पुनर्गठित मन्त्री परिषद अन्तर्गत एमालेबाट तुलसी प्रसाद चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा डिलीराज भूषाललाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै जसपाका भण्डारी लाल अहिरलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। यसअघि उक्त मन्त्रालयको जिम्मेवारी जसपाकै आदेशअनुसार अग्रवालले सम्हाल्दै आउनु भएको थियो। अग्रवालको स्थानमा अहिरलाई मन्त्री नियुक्त गरिएको हो। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण जेठ 25 गते सोमबारका लागि तय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको भनाइले नेपाल भारत सम्बन्ध चिसिएको छ। यस्तो बेला रासोपा सभापति रवि लामिछानेले भने सम्बन्ध सुधार्न थाल्नु भएको छ। 5 दिने भारत भ्रमणमा रहेका सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता फलदायी रहेको बताउनुभयो। 1 घण्टा लामो भेटवार्ता अत्यन्त उपयोगी र फलदायी रहेको बताउँदै सभापति लामिछानेले नेपाल र भारतले विगतका सीमितता र बाधाहरूलाई पार गर्दै विकास कूटनीतिको नयाँ युगमा प्रवेश गर्ने कुरामा संवाद गरेको जानकारी दिनुभयो। भेटवार्ताका क्रममा दुवै पक्षले साझा सभ्यतागत सम्बन्ध, डिजिटल करिडोरहरू र सहज कनेक्टिभिटीमा केन्द्रित भएर प्रगति र आपसी विश्वासमा आधारित साझेदारी निर्माण गर्न सक्नेमा विश्वास गरेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाल र भारतका जनताका लागि साझा समृद्धिको दिशामा यी सम्भावनाहरूलाई व्यवहारमा रूपान्तरण गर्न उत्सुकता व्यक्त गरेको पनि सभापति लामिछानेले जनाउनु भएको छ। भेटपछि मोदीको एक्स ट्विटर पोस्टलाई सेयर गर्दै लामिछानेले लेख्नु भएको छ। बुटवल उपमहानगरपालिका 2 मा विक्रम सम्वत 2057 सालमा स्थापना भएको मैना बगर अटो भिलेज क्षेत्रलाई देशकै नमुनाको रूपमा लिएको छ, जहाँ 600 व्यावसायिक प्रतिष्ठान र करिब 10,000को संख्यामा मेकानिक्स मजदुर रहेका छन्। हो, यही अटो भिलेज क्षेत्रभित्र स्नातक तहको अटो इन्जिनियरिङ कलेज सञ्चालन गर्ने विषय यति बेला सेलाएको छ। एक रिपोर्ट।
बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको मैनाबगर अटो भिलेज क्षेत्रमा स्नातक तहको अटो इन्जिनियरिङ कलेज सञ्चालन गर्ने विषय यति बेला सिलाएको छ। स्नातक तहको अटो इन्जिनियरिङ कलेज सञ्चालन गर्ने भन्दै बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 मा 10 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको सहकार्यमा यो बजेट खर्च पनि भयो। बुटवलमा स्नातक तहको अटो इन्जिनियरिङ कलेज सञ्चालन गर्ने भन्ने विषयको अध्ययन प्रतिवेदन तयार गर्दा शिक्षाको प्रचलित ऐनको कारण देखाउँदै यो विषय थन्किएको छ। तर यस ठाउँका सरकारवालाहरू भने यो कलेज स्थापना होस् भन्ने चाहन्छन्। नेपालमा अटोमोबाइल क्षेत्र तीव्र रूपमा विस्तारित हुँदै गए पनि स्नातक तहमा अटो इन्जिनियरिङ अध्ययनको अवसर सीमित रहेको सन्दर्भमा अटो इन्जिनियरिङको विषयलाई राज्यले महत्त्वका साथ हेर्नुपर्ने बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका सचिव मनिष पाण्डेको भनाइरहेको छ।
अबको चाहिँ सरकारले चाहिँ यसमा चाहिँ ध्यानपूर्वक चाहिँ यसलाई कसरी हुन्छ चाहिँ हामीलाई इन्जिनियरिङ कलेज यहाँ चाहिँ बुटवलमा खोल्न पाइयो भने धेरै मजदुर साथीहरू पनि हर्ष उल्लासका साथ चाहिँ यसमा चाहिँ सामेल हुनुहुन्थ्यो होला। हामी पनि धेरै खुसी थियौँ अब बुटवलमा पनि इन्जिनियरिङ कलेज मैनाबगरमा चाहिँ आउँदैछ भनेर। तर चाहिँ धेरै कारणवशले गर्दाखेरि हाम्रो यो अध्ययनको विषय यहीँ बिचमा नै स्थगित भएको थियो र यसलाई चाहिँ मैले सरकारलाई पुनः आशा गर्दछु कि अब चाहिँ हामीले यसमा के नीति नियममा अड्केको थियो यसलाई चाहिँ अगाडि बढाएर हामीले कसरी हुन्छ यसलाई सञ्चालन गर्न पाऊँ भन्ने कुरा राख्दछु।
बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मा विक्रम सम्वत 2057 सालमा स्थापना भएको मैनाबगर अटो भिलेज क्षेत्रलाई देशकै नमुनाको रूपमा लिएको छ, जहाँ 600 व्यावसायिक प्रतिष्ठान र करिब 10,000 को संख्यामा मजदुर मेकानिक्सहरू रहेका छन्। दक्ष जनशक्ति उत्पादन, प्राविधिक शिक्षाको विस्तार तथा विदेश पलायन रोक्न पनि यो कलेज सञ्चालन हुनुपर्ने बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष प्रेम गौचनको भनाइ रहेको छ। ल हुन्छ, सुरु गरौँ सर।
यो अहिले हामी चाहिँ अटो भिलेजमा लगभग 750 देखि माथिका व्यवसाय स्वरोजगार व्यवसायहरू छौँ। त्यो अवधारणा चाहिँ हामीले सम्भाव्यता अध्ययन सम्बन्धी चाहिँ थुप्रै कार्यक्रमहरू गरेर चाहिँ एउटा प्रतिवेदन पुस्तक प्रकाशन गरेका छौँ र त्यसमा चाहिँ बुटवल उपमहानगरपालिकाले आर्थिक र चाहिँ नैतिक समर्थन पनि गरेको स्थिति थियो। र अब हाम्रो कुरा कतिपयको अवस्था कस्तो हुँदो रहेछ भने हामी नेपाल सरकार तत्कालीन सरकारका मन्त्रीहरूसँग भेटघाट गरेर शैक्षिक संस्थाहरूका प्रत्येक चाहिँ जस्तै केयु, टियु, पियु लगायतका संस्थाहरूका चाहिँ प्रमुखहरूसँग भेटघाट गरेर छलफल अन्तर्क्रियाका क्रियात्मक कार्यक्रम गरिराख्दाखेरि अटो व्यवसायहरू विगत 50-60 वर्षदेखि आबद्ध हुनुहुन्छ। उहाँहरूको अनुभव र नयाँ शिक्षालाई चाहिँ जोड्ने गरेर 80-20 को आधार 80% प्र्याक्टिकल 20% थ्योरी गरेर चाहिँ एउटा चाहिँ दक्ष इन्जिनियर उत्पादन गर्ने हाम्रो अवधारणा जुन थियो, यो तत्कालीन अवस्थामा त्यो शिक्षा ऐन नै बाधक भएको स्थितिले गर्दाखेरि हामीले यो हाम्रो एउटा चाहिँ गौरवको योजना अटो इन्जिनियरिङ कलेजलाई स्थगित अब यो सम्भाव्यता अध्ययनकै क्रममा राखेर चाहिँ अहिले हामी गइरहेको स्थिति छ।
भइरहेको प्राविधिक जनशक्तिलाई स्वदेशमै अवसर सिर्जना गर्ने लक्ष्यसहित स्नातक तहको अटो इन्जिनियरिङ कलेज स्थापना हुनु आफैमा सकारात्मक रहे र निरन्तर लाग्ने बताउनुहुन्छ बुटवल उपमहानगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधि गौतमलाल शाक्य।
बुटवल उपमहानगरपालिका अन्तर्गत चाहिँ वार्ड नम्बर 2 मैनाबगरमा चाहिँ अवस्थित बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले स्नातक तह अटो इन्जिनियरिङ कलेज जुन एउटा चाहिँ स्थापना गर्ने जुन चाहिँ सोचका साथ चाहिँ अगाडि चाहिँ बढ्यो, त्यसलाई चाहिँ उपमहानगरपालिकाले पनि चाहिँ एकदम चाहिँ सकारात्मक रूपमा चाहिँ आत्मसात चाहिँ गरेर त्यो कार्यक्रमको लागि चाहिँ बजेट चाहिँ समेत चाहिँ विनियोजन चाहिँ गरियो। तर चाहिँ अटो इन्जिनियरिङ एसोसिएसनका चाहिँ साथीहरू चाहिँ त्यो कलेजको चाहिँ सम्बन्ध प्राप्तिको लागि चाहिँ धेरै चाहिँ प्रयास चाहिँ गर्नुभयो। तर कानुनी चाहिँ जटिलता र विविध चाहिँ यो शिक्षा क्षेत्रको ऐन संशोधन नभएको चाहिँ कारणले गर्दाखेरि उहाँहरूले चाहिँ प्रयास चाहिँ गर्नुभयो, तर चाहिँ आफ्नो चाहिँ प्रयासमा चाहिँ उहाँहरू चाहिँ सफल हुन चाहिँ सक्नु भएन। र म विशेष गरेर चाहिँ त्यो वार्ड नम्बर 2 को चाहिँ एउटा जनप्रतिनिधि नाताले र यो पूर्व एउटा शिक्षक र त्यहाँको एउटा स्थानीय चाहिँ बुद्धिजीवीको नाताले पनि त्यो कलेज चाहिँ समय सापेक्ष चाहिँ त्यो वडामा चाहिँ अत्यन्त चाहिँ आवश्यक चाहिँ हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यो कलेजको कारणले गर्दाखेरि बुटवल उपमहानगरपालिका, सिङ्गो रूपन्देही जिल्ला र नेपालमा समेत चाहिँ त्यो एउटा चाहिँ अनुकरणीय चाहिँ कलेजको रूपमा चाहिँ स्थापित हुन चाहिँ सक्थ्यो।
बुटवलको यो अटो भिलेज आफैमा विश्वविद्यालय हो। यहाँ विभिन्न सिप र श्रमको खानी रहेको छ। यो सिपलाई हस्तान्तरण गर्न र एउटा दक्ष जनशक्ति उत्पादन गर्न पनि यो विषयलाई अत्यन्त सकारात्मक रूपमा लिन सकिन्छ। कलेज स्थापना गर्ने कुरामा सबै पक्षको ध्यान जान आवश्यक देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
भारतमा जागिरको प्रलोभन देखाएर ठग्ने 5 जनालाई रूपन्देही प्रहरीले मुद्दा चलाएको छ। एक रिपोर्ट।
भारतमा आकर्षक रोजगारीको प्रलोभन देखाएर नेपाली नागरिकलाई विभिन्न कम्पनीमा काम लगाइदिने भन्दै ठगी गरेको आरोपमा रूपन्देही प्रहरीले 5 जनालाई मुद्दा चलाएको छ। ठगी मुद्दा चलाउनेमा डोटीको शिखर नगरपालिका 11 का 23 वर्षीय सीताराम बोहरा, अछामको चम्पादेवी गाउँपालिका 10 का 30 वर्षीय अनिल बुढाथोकी, रोल्पाको माडी गाउँपालिका 1 का 23 वर्षीय अमरलाल बुढा, डोल्पाको ठुलीबेरी नगरपालिका 5 का 21 वर्षीय दिनेश बुढा, र नवलपरासीको कावासोती नगरपालिका 9 का 45 वर्षीय कमल गिरी रहेका छन्। प्रारम्भिक सोधपुछ तथा अनुसन्धानका क्रममा उनीहरूको संलग्नता देखिएपछि ठगी मुद्दा दर्ता गरी हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक डीएसपी दिनेश बहादुर केसीले घटनाबारे थप अनुसन्धान जारी रहेको जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले भारतको कुशीनगर आसपासका क्षेत्रमा एजेन्ट मार्फत नेपाली नागरिकलाई भारत बोलाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै अलपत्र पारेका 453 जना नेपालीको शनिबार उद्धार गरेको थियो। नेपाली राजदूतावास, भारतीय राजदूतावास, भारतीय प्रहरी तथा नेपाल प्रहरीको समन्वयमा उनीहरूको उद्धार भएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलको होराइजन चोक पृथ्वी चोक बन्यो, तर कसले बनायो थाहा छैन। एक रिपोर्ट।
बुटवलमा रहेको होराइजन चोकको नाम परिवर्तन गरी पृथ्वी चोक राखिएको छ। एउटै क्षेत्रमा तीनवटा स्थानमा होराइजन चोक नाम प्रयोग हुँदै आएका कारण सर्वसाधारणलाई स्थान पहिचान गर्न कठिनाई हुने भएको भन्दै सहजताका लागि नाम परिवर्तन गरिएको हो। नाम परिवर्तनसँगै चोकमा नयाँ नाम उल्लेख गरिएको छ। साथै पृथ्वीनारायण शाहको तस्बिर समेत राखिएको छ। लामो समयदेखि एउटै नामका कारण स्थानीयवासी, यात्रु तथा विभिन्न सेवा प्रदायकहरूलाई गन्तव्य पहिचान गर्न समस्या हुँदै आएको थियो। विशेष गरी बाहिरी क्षेत्रबाट आउने व्यक्तिहरूले कुन होराइजन चोक भन्ने विषयमा अन्यलता भोग्ने गरेका थिए। यही समस्यालाई मध्यनजर गर्दै चोकको नाम परिवर्तन गरी पृथ्वी चोक राखिएको हुनुपर्छ। तर पृथ्वी चोक नामाकरण कसले गर्यो भन्ने उल्लेख भएको छैन। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष रामचन्द्र छेत्रीले उपमहानगरपालिका तथा वडासँग कुनै सहकार्य नगरी नाम परिवर्तन गरिएको बताउनुभयो। स्थानीयवासीले भने नाम परिवर्तनको निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। एउटै नामका तीनवटा चोक हुँदा दैनिक रूपमा भ्रम सिर्जना हुने गरेको र नयाँ नामले त्यो समस्या हटाउन मद्दत पुग्ने उनीहरूको विश्वास छ।
पृथ्वी चोक भनेर राखेको। यो होराइजन चोकका तीनटा भए, तीनटा नाम हुँदा कुन चोकमा भन्दाखेरि बिचकोमा भन्न नपरेर पृथ्वी चोकमा भन्नलाई मान्छेलाई सजिलो होस् भनेर।
स्थानीयका अनुसार चोकको नाम परिवर्तनले स्थानको स्पष्ट पहिचान स्थापित गर्नुका साथै सर्वसाधारणलाई अनावश्यक अलमलबाट जोगाउनेछ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् भैरवामा बन्यो 70 लाख लागतको विद्युतीय शव। विद्युतीय शवमा रहेन आफन्तको आकर्षण, शवदाह गृह अलपत्र। भारतको दिल्लीमा भीषण आगलागी। मालवीय नगरमा रहेको रेस्टुरेन्टमा आगलागी हुँदा 21 जनाको मृत्यु, हताहत हुनेको संख्या अझ धेरै। र फिफा विश्वकपका लागि खेलाडी छनौट, हरेक देशका खेलाडी फरक फरक उमेर समूह र फरक फरक क्षमताका, तयारी तीव्र। अब आर्थिक समाचार। भैरवामा 70 लाख लागतको विद्युतीय शव बनेको छ, तर विद्युतीय शवमा आफन्तको आकर्षण छैन, जसले गर्दा शव दाह गृह अलपत्र परेको छ।
तपाईलाई विद्युतीय शवदाह गृहबारे थाहा छ? वातावरण प्रदूषण नहुने र शवदाह गर्न छिटो छरितो हुने भन्दै भैरहवामा विद्युतीय शवदाह गृह बनाइएको छ। तर भैरहवाको सिद्धार्थनगर नगरपालिका 12 मा रहेको स्वर्गद्वारी घाटको विद्युतीय शवदाह गृह अहिले बेकामे जस्तो बनेको छ। भैरहवाकै पुराना र मुख्य घाटमध्ये पर्ने स्वर्गद्वारी घाटमा एभरेस्ट बैंकले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत 2076 सालमा करिब 70 लाख रुपैयाँ लागतमा विद्युतीय शवदाह गृह निर्माण गरेको थियो। निर्माणपछि यसको सञ्चालन तथा रेखदेखको जिम्मा भने नगरपालिकाले लिएको हो। तर अहिले उक्त शवदाह गृह नियमित रूपमा सञ्चालनमा आउन सकेको छैन। सञ्चालनका क्रममा विभिन्न चुनौती रहेको नगरपालिकाको भनाइ छ। चुनौतीका बीचमा पनि सकेसम्म सञ्चालन गरिरहेको सिद्धार्थ नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले बताउनुभयो। उहाँले शवदाह गृह पूर्ण रूपमा बिग्रेर बन्द अवस्थामा नरहेको, मर्मत गर्दै चलाउने प्रयास भइरहेको बताउनुभयो। मानिसको रोजाई फरक फरक हुने भएकाले कतिपयले परम्परागत दाउरामा शवदाह गर्न चाहने र कतिपयले विद्युतीय शवदाह रोज्ने गरेको उहाँको भनाइ छ। विद्युतीय शवदाह गृहप्रति आकर्षण अपेक्षा अनुसार नबढेको
नगरपालिकाको शवदाह गृह वार्ड नम्बर 12 मा कहिले पनि रोके छैन, रेडी छ। जुन थियो हाम्रो इलेक्ट्रिकवाला त्यो रेडी भइसकेछ। सरसफाइको जहाँ फुलपत्ती लगाउने कुरा हो त्यो कुरा बेग्लै हो, तर यस्तो छैन कि बने छैन, एकदम रेडी छ। सबै मान्छे सन्तुष्ट छन्, मान्छे गइरहेछन्। अब कोही कोही मान्छेले इलेक्ट्रिकवालामा गर्न रुचाउँछन्, कोही कोही भन्छन् म पुरानो मोडलमा जुन धार्मिक अनुसार थियो पहिला दाउरा राखेर राम्रो तरिकाले व्यवस्थित गर्ने त्यो तरिकाले गर्नुहुन्छ। त्यसमा त कुनै सरसफाइको जहाँ सवाल छ त्यो राम्रो तरिकाले गरिदिन्छु, मेरो छिटोभन्दा छिटो गराइदिन्छु त्यहाँ।
उपप्रमुख उमा अधिकारीले भने विद्युतीय शवदाह गृह सञ्चालनमा प्राविधिक तथा व्यवस्थापकीय चुनौती रहेको बताउनुभयो। उहाँका अनुसार शवदाह गृहमा प्रयोग हुने विशेष माटो नेपालमा सहज रूपमा उपलब्ध छैन। साथै दक्ष जनशक्तिको अभावका कारण पनि शवदाह गृह सोचे जस्तो नियमित रूपमा सञ्चालनमा आउन नसकेको हो।
हाम्रो शवदाह पनि वार्ड नम्बर 12 मा जुन हाम्रो स्वर्गघाट छ हैन, त्यहाँको पनि हाम्रो समय समयमा चाहिँ बिग्रिने नै हुन्छ। मेन्टेनेन्स गर्न पनि हामीलाई अलिकति गाह्रो भइरहेको छ। किन गाह्रो भएको छ भनेपछि त्यहाँ लगाउने जुन त्यो माटो छ त्यो माटो पनि यहाँ नपाउने, हामीले छिमेकी राष्ट्रबाट लिएर आउनुपर्ने माटो र त्यो सम्बन्धी जानकारी भएको हामीसँग कर्मचारी र हामीसँग कुनै पनि दक्ष शक्ति नभएको हुनाले त्यसलाई अलिकति कसलाई बिग्रियो भने त्यसलाई मेन्टेन गर्न साह्रै गाह्रो हुँदो रहेछ होइन। बनाउन कुनै कुराहरू गाह्रो हुँदैन, तर त्यसलाई मेन्टेन गर्न चाहिँ हामीलाई गाह्रो भएको हुनाले समय समयमा त्यहाँ समस्या आउँछ। तर त्यसको समस्याको समाधानै नगरिकन बसेको चाहिँ होइन नगरपालिका। गाह्रो के भएको त्यो प्रोसेसमा चाहिँ अलिक गाह्रो भएको हुनाले हामीलाई त्यहाँ बिग्रिएपछि तुरुन्तै बनाउन गाह्रो भएको त्यो एउटा बाटो त्यो भयो। अर्को चाहिँ त्यसलाई अझ राम्रो तरिकाले बनाउनु पर्ला, अझ यतातिर इलेक्ट्रिक पनि राख्ने पनि भन्ने पनि कुराहरू भएको थियो। तर कतिवटा कुराहरू गर्ने क्रममा चाहिँ यो चाहिँ अलिकति राम्रो फिडब्याक पनि नपाएको अवस्थाले गर्दा।
वातावरण प्रदूषण बढिरहेका बेला शवदाह प्रक्रियाबाट हुने प्रदूषण कम गर्न विद्युतीय शवदाह गृह प्रभावकारी विकल्प मानिन्छ। तर ठूलो लगानीमा निर्माण भइसकेका यस्ता संरचना बीचमै प्रभावकारी सञ्चालन हुन नसक्दा भने स्थानीयमा निराशा बढेको छ। आवश्यक सामग्री र दक्ष जनशक्तिको व्यवस्थापन गरी शवदाह गृहलाई नियमित सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, भैरहवा।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। लुम्बिनीमा थपिए 5 मन्त्री, एमालेबाट 4 र जसपाबाट 1 जना मन्त्री थपियो। नयाँ मन्त्रीको शपथ शुक्रबार हुने। भारतमा रवि मोदी भेटवार्ता, प्रधानमन्त्री बालेनको अभिव्यक्तिले चिसिएको नेपाल भारत सम्बन्ध सुधार्ने प्रयास। भैरवामा बन्यो 70 लाख लागतको विद्युतीय शवदाह गृह। विद्युतीय शवमा रहेन आफन्तको आकर्षण, शवदाह गृह अलपत्र। भारतको दिल्लीमा भीषण आग लागि। मालवीय नगरमा रहेको रेस्टुरेन्टमा आग लागि हुँदा 21 जनाको मृत्यु, हातहात हुनेको संख्या अझ धेरै। र फिफा विश्वकपका लागि खेलाडी छनौट, हरेक देशका खेलाडी फरक फरक उमेर समूह र फरक फरक क्षमताका, तयारी तीव्र। विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। बुधबार बिहान दिल्लीको मालवीय नगरमा रहेको एक रेस्टुरेन्टमा आग लागि हुँदा 21 जनाको मृत्यु भएको छ। भारतीय अनलाइन दैनिक भास्करका अनुसार मृतकहरूमा मध्य एसिया र अफ्रिकाका नागरिक पनि छन्। यद्यपि अझै मृतक यकिन भइसकेको छैन। दिल्ली अग्नि सेवा र स्थानीय बासिन्दाका अनुसार मालवीय नगरमा रहेको लेमन ग्रीन रेस्टुरेन्टमा बिहान 8:50 बजे आग लागि भएको थियो। आगो रेस्टुरेन्टमाथि रहेको होटल फ्लोरिस स्टेजसम्म फैलिएको थियो। 6 जना भन्दा बढीलाई बेसमेन्टबाट पनि बाहिर निकालिएको छ। सार्वजनिक भिडियोमा केही मानिस आफ्नो ज्यान बचाउन जलिरहेको भवनबाट हाम फालिरहेको देखिएको छ। अहिलेसम्म 37 जनाको उद्धार गरिएको छ, जसमध्ये धेरैजना गम्भीर अवस्थामा रहेका छन्। होटलमा कसरी आग लागि भयो भन्ने कुरा अझै खुल्न सकेको छैन।
अब खेल अपडेट। फिफा विश्वकप खेल सुरु हुन अब 8 दिन बाँकी छ। खेल सुरु हुन 8 दिन बाँकी रहँदा क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाका मैदानहरूमा हुने 104वटा खेलहरूका लागि 48 टोलीका जम्मा 1248 खेलाडीहरू तयार भएका छन्। यसपटकको टोलीमा 357 खेलाडीहरू यस्ता छन् जो यसअघि पनि विश्वकपको अनुभव बटुलिसकेका पुराना अनुहार हुन्, तर 891 खेलाडीहरू पहिलो पटक विश्वकपको मञ्चमा पाइला राख्दैछन्। यसले विश्व फुटबलमा अनुभवी पुराना पुस्ता र ऊर्जाशील नयाँ पुस्ता बीचको सुन्दर सन्तुलन देखाउँछ। खेलाडीहरूको उमेरमा पनि निकै ठूलो अन्तर देखिएको छ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। लुम्बिनीमा थपिए 5 मन्त्री, एमालेबाट 4 र जसपाबाट 1 जना मन्त्री थपियो। नयाँ मन्त्रीको शपथ शुक्रबार हुने। भारतमा रवि मोदी भेटवार्ता, प्रधानमन्त्री बालेनको अभिव्यक्तिले चिसिएको नेपाल भारत सम्बन्ध सुधार्ने प्रयास। भैरवामा बन्यो 70 लाख लागतको विद्युतीय शवदाह गृह। विद्युतीय शवमा रहेन आफन्तको आकर्षण, शवदाह गृह अलपत्र। भारतको दिल्लीमा भीषण आग लागि। मालवीय नगरमा रहेको रेस्टुरेन्टमा आग लागि हुँदा 21 जनाको मृत्यु, हाताहात हुनेको संख्या झ धेरै। र फिफा विश्वकपका लागि खेलाडी छनौट, हरेक देशका खेलाडी फरक फरक उमेर समूह र फरक फरक क्षमताका, तयारी तीव्र। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।